यो गुल्मीको एउटा सुन्दर गाउँ हो। आज यहाँ राहत वितरणको कार्यक्रम सञ्चालन हुँदैछ।
यस्तो खाने रहेछ
अरे गाउँवासी हो, आज हाम्रो गाउँपालिकाले राहत वितरण गर्दैछ, त्यसैले सबैजना माथि डाँडोमा आउनु होला हो।
ए तपाईँ कहाँ हिँड्नुभएको?
रात लिनलाई नि रात बाँडिरहेछ रे।
ए साँच्चै हो रहेछ।
हो नि त, अनि अघि आएको हालिरहेको थियो।
के रहेछ अन्त बुझ्छु भनेर।
उपल्लो गाउँमा रात बाँड्ने कार्यक्रम छ। अब चाहिँ भन्नु पर्यो सबैजना गाउँलेहरू आइपुग्यो होलान्। लौ कहाँनिर हो रात बाँड्ने ठुली, कता गयो नि यहाँ? यसो गुन्द्रुक हाम्रो ल्याउ त।
तेरी नि भाँडा कुँडा यही छ।
ल यिनैमा बस्नुहोस्। ल
ल ल सबैजना आउनुहोस् रात लिनका लागि। नमस्ते, म गाउँपालिकाको अध्यक्ष कडक बहादुर। आज हाम्रो रात कार्यक्रम छ, तपाईँहरू पनि सहभागी बन्नुहोला, मास्क लाउनुहोला। अब
ल राहत वितरण कार्य सुरु गर्नु हुन म अनुरोध गर्न चाहन्छु। क्रमैसँग जानु होला, पहिला तपाईँ जानु होला।
ल तपाईँलाई चाहिँ लाउनुहोस्, यो चिसो खानु होला, अनि यो तपाईँलाई। ल अब आजका लागि यति तपाईँलाई है। ल हजुर, यति मात्रै हो गाउँपालिका।
मिठो र बोतल।
लाउनुहोस् तपाईँलाई।
यसमा रात लिएर आइयो, अब त पेटभरि खान पाइने भयो।
रात के दियो हेरौँ न त।
यत्रो बोक्रा, यत्रो ठुलो काठ, यत्रो बोक्रा रहेछ।
यो चाहिँ के रहेछ यो?
यो इन्डियाको आलु होइन, यो नेपालकै आलु हुनपर्छ। यो कालो बजारी आलु पनि कालै भएछ। खै खै ए तिमीलाई त चामल पो दिइरहेछौ। कस्तो मिठो चामलको भात खाने भयो नि त आज राति।
तिमी नि आऊ न त खान अलिकति।
ल हिसाब गर।
पुग्छ होला र? के खानु रातको नाममा यस्तो दिइरहन् नेताहरूले। यस्तो चामल ल्याएर अलि हुने खानेलाई आफूहरूले खाएछन्, हामी जस्ता गरिब दुखीलाई त यस्तो त के खुवाउने आज?
हैया हैया हैया, आज गाउँमा रात वितरण कार्यक्रम थियो, के के दिए त हाम्रा नेताहरूले?
के दिनु ती नामनाले यही आलु मात्र दिएछन्।
हे हाम्रो देशको हरिबिजोग, सबै राम्रो राम्रो चिज जति नेताको भुँडीमा, अरू चाहिँ हामीलाई जुन जुन छनौटो छ त्यही मात्रै दिएछन्। ल
त्यस्तै त छ नि बुढा नेताको चालो।
यस्तै यही भएरै होइन गरिब जनताहरू मारमा परेको। यी नेतालाई केही चिजले पुगेनन्, चामल पनि जम्मा यति दिएछन्। अब चाहिँ भन्नु पर्यो तेल होला, यो आधी बोतल छ,
आज त पेटभरि चामलको भात खान पाइएला भनेको, त्यही पनि दिएनछन्।
दिएनछन् यिनी। अर्को चोटि त यिनी नेतालाई भोट दिने बेलामा त दिनै हुन्न।
भोट दिइन्न, अब दिइन्न।
यिनी गरिबहरूमाथि अत्याचार गर्ने यी नेतालाई नाङ्गे जार बनाउनु पर्छ। अब हामी सडक आन्दोलन गर्नुपर्छ।
सडकमा ल्याउनु पर्छ।
सबैले यी नेतालाई, यो भ्रष्टाचार गर्नेलाई देशबाट धपाउनु पर्छ।